दुनियाँको जुनसुकै कुनामा बस्नुहोस् हैन, आफूलाई सफल र सम्पन्न कसरी मान्ने भन्ने कुराहरू हुन्छ के। यसमा वर्ल्डका धेरै हैन म्यानेजमेन्ट गुरुहरूले हैन 6वटा कुराहरू पत्ता लगाएका छन् हैन। यसमा आफूलाई पनि हैन दाँजेर हेर्नुहोस् कि तपाईँ सम्पन्न र खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराहरू आफैले हैन मूल्याङ्कन गर्न सक्नुहुन्छ के। पहिलो नम्बरमा आउँछ कि करियर सबभन्दा राम्रो हुनु पर्यो। आजको मितिमा हैन यदि कोही सफल छन् भनेदेखि उनीहरूको करियर पनि राम्रो हुनु पर्यो हैन, कमाइ धमाइ नि राम्रै हुनु पर्यो। ल हेर्नुहोस् त, कसैको जुन एउटा करियर ठिक छैन हैन, कमाइ धमाइ ठिक छैन भने हैन आजको मितिमा बिहा गर्न पनि त गाह्रो छ नि त हैन। त्यसैले म्यानेजमेन्ट गुरुहरूले भन्छन् कि सम्पन्नको फर्स्ट हैन एक नम्बरमा आउँछ कि करियर राम्रो हुनु पर्यो। सेकेन्ड नम्बरमा यदि करियर ठिक छ हैन, करियर ठिक भइसकेपछि परिवारमा हैन कलह झैझगडा सामान्यतया त भइ नै रहन्छ, त्यो खासै ठुलो कुरो होइन। तर धेरै नै अत्याधिकै हुन थाल्यो भनेदेखि चाहिँ सोच्नुहोस् कि त्यहाँ गडबड छ क्या हैन। कोही केटा हैन केटी माग्न जान्छ, तर उनीहरूको केटीका बुवा आमाले थाहा पाउँछन् कि केटा ठिक छन्, तर उसको घरमा हैन जम्दैन, बुवा आमा भाइ दिदी बहिनी हैन कसैसँग पनि जम्दैन भनेपछि त्यहाँनिर के हुन थाल्यो भनेदेखि पछि मेरो छोरी लिएर गएर पनि यसको नजन्म हैन जम्दैन होला भनेर केटी दिन पनि इन्कार गर्न सक्छन् हैन। त्यसैले सेकेन्ड नम्बरमा पारिवारिक चाहिँ बडा मेलमिलाप हुनुपर्ने हुन्छ हैन। तिन नम्बरमा स्वास्थ्यको दृष्टिकोणले राम्रो मानिनुपर्छ के। आजको मितिमा के छ त भनेपछि रोगी मान्छेलाई नि सकभर मानिसहरू छोरी चेली दिन खोज्दैनन् के। तर खासै त्यसले त म्याटर त गर्दैन, सामान्यतया हैन केही न केही रोग त मानिसमा भएकै हुन्छ। तैपनि धेरैजसोको मानसिकता के छ त भनेपछि रोगीलाई नै भनेर त फ्याट्ट दिन खोज्दैनन् नि त हैन। विश्वका कैयौँ राष्ट्रहरूमा त आज पनि फिजिकल चेक भएर मात्रै नै हैन केटी दिने चलन छ। त्यसैले केटामा यदि हैन कुनै रोग ठुलै छ भनेदेखि यदि केटी माग्न गएमा हैन रोगी छ भनेर इन्कार पनि हैन गर्न सक्छन्। त्यस्तै गरी चौथो नम्बरमा आउँछ हैन सामाजिक रूपमा पनि सम्मानित हुनपर्ने हुन्छ हैन। आजको मितिमा के छ त भनेपछि सामान्यतया मानिसहरूको समाजमा पनि कसैले पुछ्दैनन् हैन, करियर ठिक छ, पारिवारिक ठिक छ हैन, स्वास्थ्य दृष्टिकोणले पनि ठिक छ, तर सोसलमा उसको समाजमा उसको खासै त्यस्तो रेस्पेक्ट छैन या भनौँ सम्मान छैन भने पनि हैन छोरी चेली दिन्नन् नि त कसैले। त्यसैले म्यानेजमेन्ट गुरुहरू भन्ने गर्छन् कि इज्जत पनि अनिवार्य छ हैन। त्यस्तै गरी पाँचौँ नम्बरमा मानसिक रूपबाट पनि हैन सक्षम हुनुपर्छ केटा या केटी। जब केटा या केटीको विवाह गर्न खोजिन्छ नि हैन, मानसिक रूपमा यदि ठिक छैनन् भनेदेखि हैन बिहा गर्न लाएको पनि खासै होइन, बिहा तोडिन सक्छ नि त होइन। त्यसैले आजको मितिमा केटा र केटी होइन मानसिक रूपबाट ठिक छन् या छैनन् भन्ने कुराहरू पनि बुझ्ने चलन छ होइन। म्यानेजमेन्ट गुरुहरू भन्ने गर्छन् कि मानसिक रूपमा पनि होइन ठिक हुनुपर्छ सम्पन्न हुनको निम्ति। त्यस्तै गरी छैटौँ नम्बरमा आउँछ कि भगवानप्रतिको आस्था पनि हुनु पर्यो केटा या केटीमा। जब कोही व्यक्ति होइन विवाह गर्नको लागि जान्छ होइन, तर भगवानप्रतिको आस्था छैन भनेदेखि उसलाई होइन गाह्रो पनि पर्न सक्छ। त्यसैले भगवानको सप्लाईमा यदि होइन जुन एउटा करेन्ट छ नि होइन, त्यो नै काटियो भनेदेखि त बत्ती पक्कै पनि निम्न सक्छ होइन। सबै कुराहरू ठिक छ होइन, करियर, पारिवारिक होइन, फिजिकल्ली, मेन्टालिटी, सोसियल्ली सब कुरामा फिट एन्ड फाइन छ, तर भगवानप्रति आस्था छैन भने पक्कै पनि भोलि होइन सब कुराहरू व्यर्थ हुन सक्छ। त्यसैले म्यानेजमेन्ट गुरुहरूले भन्ने गर्छन् कि सम्पन्न छु या छैन भन्ने कुरामा पैसाले खासै म्याटर गर्दैन, तर यी 6वटा कुराहरू होइन, एउटा करियर, एउटा परिवारको सुख शान्ति, 3 नम्बरमा फिजिकल होइन शारीरिक रूपमा स्वस्थ, समाजमा इज्जत, मानसिक रूपबाट तन्दुरुस्ती र भगवानप्रतिको यदि आस्था छ भने सोच्नुहोस् कि होइन तपाईँ चाहिँ सम्पन्न हुनुहुन्छ। यदि यी चिज छैन भने होइन यी चिजहरूमा ध्यान दिनै पर्ने हुन्छ। यो संसारका होइन म्यानेजमेन्ट गुरुहरूले पत्ता लगाएका होइन सम्पन्नताको मापनका कुराहरू हुन् क्या है त।